अगाडि एउटा पाल गाडी हेरेर लु।
गाडी छ।
जो भाइ
आज
त्यो दुधबाट ढुङ्गा पस्यो होला।
हजुर, यो किचनमा फुटेको छ। ठिक्कै सक्ने गरम अलिक घाम लाग्यो त हाम्रो त्यो यहाँ त गरमै हो नि त भाइ क्या।
गरम हुन्छ।
मेवाहरू सबै हुन्छ होइन है। भाइ बोक्छ न अब जानु। यो जाउँ मलाई फेरि।
यसो होइन प्रभु दिन्छ जस्तो है।
साथी भाइ
के थियो यहाँ चाहिँ?
मनोज दाइ हिँड्छ बरु ठिक छ। पङ्कज दाले
ठिकै छ।
हजुर, म हो मैते तामाङ।
ल ल ल ल, एकछिन यहाँ।
कहाँ जानुभएको? ए ए अनिलकोमा।
अनिल भाइकोमा। हजुर।
ए
नमस्ते।
अरे बापरे,
छिटो आएँ।
हुन्छ हुन्छ।
कहाँ छ भाइ तिमी?
ल म आउँछु।
सिक्किमदेखि लिएर
ए भान्सा घर जानुको
हुन्छ, पस्नु न।
यो चाहिँ तपाईँको यता अलिअलि मात्रै भेट्नु भएको गाउँको डल्लै अहिले पानी आउनु अकाशबाट पानी आउनु। उहाँलाई लागेको
बिमारीलाई खिचिदिनु नि बिमारी छ
त्यो त म मिटिङ गरेर गएँ नि, 6 बजीदेखि मिटिङ गर्छ अन्त म त कहीँ बस्नु पनि पाउँदिनँ, कुदेर आइहाल्नुपर्छ तपाईँको। बेलुका चाहिँ जान्छु म जहाँ पनि एटेन्ड हुन्छु, तर आउनुसम्म टाइममा घरमा पुगिहाल्छु 6 बजी।
यहाँ पनि त गएको रहेछ नि। त्यही त यहाँ भेटिहालेको रहेछ पुरा है।
जा साइलो भाइ माथि घर न। हेर्नुभयो भित्र?
कता अगाडि कता पछाडि? मदन
यता आउनुहोस्, यहाँ आउनुहोस्,
खै मदन खै कता गयो?
तिमीले सबै यसो मिलाएर मलाई भन न ल, म अहिले झर्दैछु सिलगढी ल, म अहिले फोन गर्छु।
कहाँ गयो
बाजे।
को को छ घरमा?
हजुर, अब दाम र म मात्रै।
को को छ? ए, अरू कोही छैन।
छोराको घर यो मुनि, त्यो त चौकीदार काम गर्छ नि। एउटा छोरा ऊ चौकी पल्लोपट्टि बस्छ, चन्दु बस्ती।
ए
उताकै बिहा गरेको उतै बस्छ।
नमस्ते।
ठिकै हुनुहुन्छ? आउनु।
अन्त यहाँ त यी ठुलो छोरा घर, यो तल्लो घर, यो चौकीदार काम गर्छ हो। अन्त यहाँ त दुई बुढाबुढी मात्रै, उनीहरूले आएर खानापिना पकाएर दिन्छ हो।
जस्तो रहेछ तपाईँ है।
हो, ल ल ल ल ल, बस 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 यहाँ बस बस।
अरे
खाने खान्छ मदन।
अहिले यस्तो पाउँदै पाउँदैन
मान्नु आउने
हो।
के छ तिम्रो पोजिसन भन न।
भन
तिम्रो बुहारी जाति भयो होइन?
त्यो त उयो भएको छैन सचित।
तिमी सुन, तिमी त्यो कम्युनिटी हलमा आइपुग्यो रोड लास्ट?
ल यो सहयोग ल बुझ्यो, म त्यो घर डल्लै के भएछ भनेर बुझ्यो नि। ल
होइन, त्यहाँदेखि मतलब टर्निङमा गाडी हेर्छ त अन्त।
अरू म यिनीहरूले के भन्छ
त्यहाँदेखि भित्र पस न, गाउँपट्टि पस, सोध त त्यहाँ कहाँ छ भनेर।
अहिले भएको छैन होइन।
मरौको घर छेउमा, मरौ घर छेउमा ठुलो
यताको यो ठुलो घर साइडको क्या
25वटा च्यादर म दिन्छु ल, 25वटा च्यादर सिलिन्डर अलिकति बनाइदिन्छु।
दा तपाईँलाई खतै लिनु पर्ने रहेछ ल। हुन्छ हुन्छ, अप्ठ्यारो हुन्छ नि त।
ल ल ल ठिकै छ।
बुझ्यो योगेन?
हुन्छ।
त्यो उता गाडी लिएर आओस् कि त्यहीँबाट हालेर यो 8 तारिकतिर होइन, 7 तारिक सक्छ, 8 तारिक ल।
लिन भाइ, परेको बेलामा त बोल्नु पऱ्यो नि त।
होइन पर्ने आउनु हो, यता आउनु।
यहाँ आउनु न। अस्ति भएको कुरा भन्नु
के त हौ, पञ्चायतले के गरिदियो?
अस्ति पञ्चायत
त्यो अस्ति जो लिएर आयो होइन, त्यति लियो। अन्त अस्तिको त्यो आशिष भैयालाई पठाउनु भएको रहेछ कि उहाँले चाहिँ भन्यो हेऱ्यो भित्र गरौँ हेऱ्यो, तपाईँको त भित्र गर्दा आदमीले डल्लै फेर्नुपर्ने रहेछ दाजु होइन। अब तपाईँले नै गर्नु।
क्यास पैसा भनेपछि दसैँ र त्योहारमा तुरिन्छ, मटेरियल चाहियो भने चाहिँ घर बनिन्छ नि त, पैसा त तुरिन्छ होइन भन्नु त, तुरि त हाल्छ।
हजुर हजुर, राइट कुरो। हजुर हजुर हो, होइन यो राइट कुरो हो।
अन्त त्यो इओ पनि छ के, त्यो मोनामय भन्ने, उसलाई पनि फोन गऱ्यौँ हामीले, बिडिओलाई पनि फोन गऱ्यौँ, अन्त पञ्चायतको पनि आएको थियो। अन्त त्यो दिन उयो राम्रो भयो क्या, हामी आएर चाहिँ म्यानेजरलाई पनि बोलायौँ इमिडिएटली, पञ्चायत मेम्बर पनि यहाँ दुइटै अडिटको छ मेम्बर, हुन त राम्रै गाउँको बहिनीहरू मजा मजाको राम्रो एकदम राम्रो आश्वासनहरू दियो हो बिचराहरू। त्यहाँदेखि बिडिओबाट पनि अन्त मैले चाहिँ भने इमिडिएटली यो घर चाहिँ एक हप्तामा बनिहाल्छ, एउटा कङ्क्रिटको 8 बाई 8 को घर बनाइदिनु नि यो घर चाहिँ, अब केही पनि छैन यहाँ, भाँडाकुँडा त केही पनि छैन।
सोध्यो यहाँ मरौ घर छ, मरौ घर चाहिँ मुनि अनिको घर, अनिको घर भन न। ल अनिल घर, मरौ घर छ, मरौ घरको मुनिपट्टि देखाइन्छ बाटो
डिएम किट भनेको रहेछ, एउटा सिल्भरको डेक्ची थियो होइन, एउटा पन्यु, एउटा प्लास्टिकको बाल्टी, मैले त फ्याँकिदियो भनेको थिएँ होइन,
हजुर हजुर,
फुटेको थियो।
फुटेको बाल्टी के अरे फुल रोप्नुहुन्छ भने यिनीहरूले फेरि अब बिचरा के हो नि, अब बजारतिर भए त फ्याँकिदिन्थ्यो।
उहाँले पनि के नलगिकन बिचराले मलाई एउटा स्टल बुढाबुढी खाने चम्चीदेखि सबै गरिदिनु
त्यहाँदेखि अन्त त्यही भनेको छु, अब के भयो कुनै त्यहाँदेखि म्यानेजरले चाहिँ त्यहाँदेखि ट्रिटमेन्ट चाहिँ सब म गरिदिन्छु भने।
त्यो चाहिँ म त धेरै त्यो बहुत ठुलो सहयोगहरू हो नि त, हो किन भन्नु त परेको बेला।
अनि घरको कुरा गर्दा चाहिँ हाम्रो कम्पनीलाई सोध्नुपर्छ, कम्पनीको पोलिसी।
कम्पनीको
र गुडलुक त राम्रो कम्पनी हो, गरिदिनु पर्ने, पहिला त घरहरू सब बनाइन्थ्यो। अन्त हुन्छ म कुरा गर्छु भने म्यानेजर एकदम कोअपरेटिभ रहेछ, फोन गर्ने बित्तिकै आइपुगेको नि हो, 2 मिनटमा आइपुगेको म्यानेजर, फोन गर्ने बित्तिकै।
अनि अलिकति मेटल्स दिएर अब दसैँ पछि सुरु गऱ्यो भने चाहिँ भइहाल्छ नि त। त्यही त भनेको छ होइन, उनीहरूले गर्छौँ भनेको हेरौँ न भिडियो अफिसै
हजुर
अब अलिक सिमेन्ट र उयो दिन्छु भन्दैछ।
ओके
यसो गर, पहिला तिमीले उनीहरूको हेर, उनीहरूले गर्छ गर्दैन ल, बुझ्यो होइन? गरिदिन्छु भनेपछि त गर्नु पर्यो।
त्यो हेर्नु पऱ्यो, गर्नु पऱ्यो।
अन्त त्यहाँबाट गरेन तिमीहरूले लेख मलाई, ल बुझ्यो होइन?
हुन्छ हुन्छ हुन्छ,
किनभने उनीहरूले गर्छु भने त पञ्चायत आएको, के अरे हाम्रो म्यानेजरहरू आएको है, उहाँहरूले गर्छु भने चाहिँ फेरि हामीले भन्दा भन्दा गऱ्यो भन्छ नि त,
गर्नु पनि दिनु पन्चायतको छ हजुर।
हजुर
बुझेन त्यो चिजहरू। अहिले तिमीलाई यसो सहयोग ल।
त्यो हुन्छ हुन्छ होइन, हामी पनि बुझ्छु नि दाजु, म त बुझ्छु नि के कस्तो छ सबै थाहा छ।
दसैँको छेउमा हेरौँ गर्छ कि गर्नु त गर्छ जस्तो लाग्यो किनभने उनीहरू
कति पुग्नु कति पुग्नु
हजुर एकछिन।
के थरको तामाङ, के थरको तामाङ?
हजुर, म चितुङ।
हुन्छ त, तपाईँको त टाइम छोड्यो बिहान क्या,
ओ जाउँ न तिम्रो।
ओ छोड न मान्छे
जितेको जितेकै मर्छ भनेर।
ल ल ल ल
ल
आउनु पर्यो नि त।
छोड न बेटा।
भयो भयो।
म चाहिँ चितुङ, मेरो ज्यान चाहिँ देवास्या।
मैले हो र कहिले?
2 वर्ष भयो। कहाँको हो? भाइ हजुर, यहाँ खास चाहिँ यो त फेरि पाक्ले मासको हो नि।
कुन चाहिँ काका?
यो चाहिँ यसको पापा चाहिँ
अहिले भरे म आउँदाखेरि नि
यतै बस्नुभयो क्या अङ्कल चाहिँ त्यो आर्मीमा हुनुभयो।
एउटा विजय हो, एउटा पदम हो काका उसको।
यसको त छ नि सन्तान पुरै।
पदम दाजु थियो, विजय थियो।
यसको छ पहिला थियो उयो दाहरू थियो, निर्मुनि दा भन्नेहरू थियो क्या।
ए खेमा काका, ए अच्छा।
अहिले उयो कस्तो भयो बहिनी चाहिँ? बुहारी चाहिँ
हजुर अलिक त्यो नाफुटेर होला क्या, टेक्नु ओर्नु चाहिँ भएको छैन।
भएको छैन?
हजुर दबाई लगाउँछ, दिएकै छैन।
म्यानेजर त गयो हेर्नु।
म्यानेजर गएछ हजुर हजुर दिनुभयो।
हो भाइ, छुट्टी दियो के भन्छ, दही पानी खर्च गर्यो म्यानेजरले?
खै केही आएको पनि छैन, दिएको पनि छैन। अघि मैले त्यो चपरासी मनिषसँग कुरा गरेको हो, अब भोलि काममा जानै पर्छ अरे, नत्र दसैँ काटिन्छ भन्दा मेरो त बुढी सक्दैन हो, तिमीलाई त आँखाले त्यस गाउँको यसो म्यानेजरलाई भन्दैन, म भेट्नु आउनु पनि एकपल्ट म भेट्दिनँ, मेरोमा छैन।
त्यो मालिकको नम्बर छैन? मालिकको छैन नम्बर? उसलाई म्यानेजरको नम्बर छ?
सिकली पाउँछ त अन्त?
पाउँछ
क्या त्यस्तो हुन्छ त्यस्तो? ए अच्छा।
चौकीदारहरूको नम्बर छैन? खोइ चौकीदारको?
छैन मेरो त खै यहाँ कसको भेट्नु हजुर, बजारको बजार देख्नुहुन्छ तपाईँहरूले, घरि के घरि के गयो, त्यो चाहिँ भोलि आयो बेलुका त आयो हुन्छ त्यो। अन्त कसको नानी हो यो भनेर सोध्छु।
विशेष प्रपोजमा भन्दाखेरि पनि एउटा हाम्रो जुस्लोको हाम्रो भाइ अघि मेम्बर उहाँ हुनुहुन्छ, अनि उहाँको घर अग्निकाण्ड भयो भन्ने कुरोहरू हाम्रो खरसाङ महकुमा समितिका अध्यक्ष महासचिवहरूको माध्यमबाट कुराहरू हामीले थाहा पायौँ। अनि म अगुवै आउनेवाला थिएँ, कतिवटा मेरो पनि कतिवटा बिजी सेड्युल भएकोले गर्दा आउनु पाइनँ। र आज मैले मेरो कार्यकर्ताहरूलाई भनेर कि एकताल पुग्छु भन्ने र आज यहाँ आइपुगेको छु। अनि जुन प्रकारले एउटा भान्साघरबाट आगो लागेर केही हदसम्म उहाँको क्षतिग्रस्त भएको रहेछ, त्यसलाई एउटा निरीक्षण गरेँ। अनि उहाँलाई एउटा हाम्रो एउटा व्यक्तिगत एउटा हैसियतबाट पार्टीको तर्फबाट केही यस्तो बेलामा सहयोग गर्नुपर्छ भन्ने कुरोमा हामी आएकौँ। अनि यो देखेपछि अब आउने यहाँ पञ्चायतको मेम्बर्सहरू सँगसँगै हाम्रो कमानका म्यानेजरहरू सबैले नै केही गर्छु भन्ने गरिदिन्छु भन्ने एउटा उहाँहरूले वचन दिनुभएको रहेछ। यो चिजलाई पनि हामी हेर्छौँ कि उहाँहरूले कस्तो प्रकारले यसलाई इनिसिएटिभ लिन्छ। अनि यो चिजलाई किनभने उहाँको वाइफ कमानको श्रमिक हुनुहुन्छ है, अनि त्यसले गर्दाखेरि उहाँलाई कस्तो प्रकारको सहयोग हुन्छ कमानको दृष्टिकोणबाट। अनि पञ्चायत मेन त पञ्चायत हो, किनभने पञ्चायत भनेको चाहिँ एउटा क्षेत्रीय कुराहरू सबै कुरोहरू चाहिँ त्यसलाई निरीक्षण गरेर ब्लकबाट पाउनुपर्ने अधिकारहरू पाएको हुनुपर्छ। र यहाँबाट के कस्तो हुन्छ भन्ने कुरोहरू चाहिँ हामी पार्टीले हेर्छौँ। अनि उहाँकोबाट केही हामीले सुविधा पाएनौँ, केही उहाँहरूलाई एउटा सहयोग भएन भने अनि त्यहाँबाट फेरि हामी हाम्रो पार्टी बसेर केही उहाँहरूलाई एउटा केही मेन्टेन गर्नुको लागि हामी सहयोग गरेका हुन्छौँ। यो चिजहरू उहाँहरूसँग हामीले बात गरिसकेका छौँ। होइन, हाम्रो सङ्गठनिक भन्दाखेरि पनि हाम्रो महकुमा समितिको आज यहाँ उहाँहरूको मिटिङ छ, विशेष गरी 7 तारिक अक्टोबरलाई लिएर। अनि योपालि 7 तारिक अक्टोबर चाहिँ हामीले एउटा परिवर्तनको लहरलाई लिएर हामीले 7 अक्टोबर मनाउँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयमा उहाँहरूको मिटिङ हो आज। अनि हामी पनि जग्गा जग्गामा यसरी मिटिङ भइरहेछ। 7 तारिक अक्टोबरमा चाहिँ हामी एकदमै भव्य रूपमा एउटा पालन गर्ने भनेर।
ले बोलाउ त।
के कुरा गर्यो? गाउँको कुरा चाहिँ अब माथि आउँ, यहाँ उहाँहरूसँग अहिले यहाँ कमिटी छ, उहाँहरूसँग।
त्यसो त रिस उठ्छ, म त कुरा पनि नगर म त हो। त्यो झगडा गर्नु कुरा
यसो गऱ्यो भने है
आज बर्थडे अरे, बर्थडे भने त्यसो झ्याउ अब।
ठिकै हुन्छ।
हजुर।
ल ल भोलि भाइ म एकछिन आउँछु बेला ल।
टिकट दिएको
होइन पछि गर्छु नि त। ए
डिलिट हुन्छ। मेरो एकदिन
कपिराइट
अनुज थापाले बन्द गरिदिएको है, त्यति चाहिँ हेऱ्यो हो, केटाहरूले देखाएँ लाग्दा छैन त्यस्तो। ब्याकग्राउन्ड साउन्ड पनि लाग्छ।
आमामामा सब मेसीहरू रहेछ त हौ। को चाहिँ हो मेसी यसमा?
यस।
मेसी को हो? रोनाल्डो को? मेसी को? मेसी चाहिँ को भन त? बा मेसी हो। आमामा ऊ चाहिँ को हो? ऊ चाहिँ को हो? तिमी को हो? मेसी हो? आमा आमा।
कति गर्छौ?
नानी लिएर
कसले जाने? तपाईँहरू कता जानुहुन्छ?
सिलगढी, उयोबाट के सिलगढी।
अब एउटा सिधै गयो नि, त्यहाँबाट सिधै ओह्रालो झर्दा पनि हुन्छ नि।
होइन, यो बाटो अप्ठ्यारो छ अरे हौ।
बाटो
ल सर,
के हुन्छ?
हजुर दाजु
पहिला खटेको केटाहरू।
जानु जानु एकछिन ओ एकछिन पर्छ भने लेडिजहरू आउँदैछ, पर्छ भने एकछिन।
बोलाउनु हुँदैछ। बस्नु बस्नु गर्छ, तपाईँलाई पर्खिरहनु भयो।
बिचराहरू कुदिआएको भेट्नु।
मेरो विकास हाम्रो गाडी उताबाट निस्किनुपर्छ अब।
त्यो मोटर जाममा रहेछ, अरू नै हुन्छ।
भेट्नु भएन?
हजुर अङ्कल, हुन्छ हुन्छ अङ्कल, अहिले निस्किन्छु बिनुकोमा।
लिएर माथि।
हुन्छ हुन्छ दाजु, हुन्छ।
ल राखु त ल।
गोपाल हजुर।
भोलि आउने होइन, आमाको दबाई।
बोलिरहेको रहेछ।
पुरै ल्याउनु है, एक गाडी नै।
हुन्छ हजुर।
अनि जाउँ ल।
अनिल तिमीहरूको।